मनमुटुहरूमा म विकास ठकुला विवशको तर्फबाट न्यानो साहित्यिक अभिवादन टक्राउन चाहन्छु। मेरो ठेगाना बानीगढी जयगढ गाउँपालिका 4 तिमिल्सेन अछाम। मैले गजल वाचन गरेको छु, प्रयास गरेको छु। अवश्य पनि वाचन कस्तो भइरहेछ, कस्तो छ, तपाईँहरूले सुझाव सल्लाह प्रतिक्रिया दिन सक्नुहुनेछ। मनभरि आशा अपेक्षा बोकेको छु, सुझाव सल्लाह दिनुहुनेछ, माया गरिदिनुहुनेछ, विश्वास सँगालेको छु। गजलका शेरहरू यसरी सुरु हुन्छन्। तिमीसँग भेट हुन अलि ढिलो भयो सानो, तिमीसँग भेट हुन अलि ढिलो भयो सानो, त्यसैले त माया मुटु घुस्ने किला भयो सानो। तिमीसँग भेट हुन अलि ढिलो भयो सानो, त्यसैले त माया मुटु घुस्ने किला भयो सानो। मुटु मात्र दुख्छ मेरो सधैँ तिम्रो सम्झनामा, मुटु मात्र दुख्छ मेरो सधैँ तिम्रो सम्झनामा, रुँदा रुँदा आँखा पनि निला निला भयो सानो। मुटु मात्र दुख्छ मेरो सधैँ तिम्रो सम्झनामा, रुँदा रुँदा आँखा पनि निला निला भयो सानो। छोड्न पनि नसकिने टिप्न पनि हुन सक्छ, छोड्न पनि नसकिने टिप्न पनि हुन सक्छ, दोबाटोमा त्यागिएको माया ढिला भयो सानो। अन्तै माया रहेछ तिम्रो, अन्तै माया रहेछ तिम्रो, बल्ल आज थाहा पाए, यो मुटु त नाम लेख्ने मात्र शिला भयो सानो। जताततै माया माया हुन्थ्यो विकास भएथ्यो कि। अन्तिम शेरमा छौँ। जताततै माया माया हुन्थ्यो विकास भएथ्यो कि, तडपी तडपी बाँच्नु पर्ने रामलीला भयो सानो, तडपी तडपी बाँच्नु पर्ने रामलीला भयो सानो। तिमीसँग भेट हुन अलि ढिलो भयो सानो, त्यसैले त माया मुटु घुस्ने किला भयो सानो। धन्यवाद।
नमस्ते, साहित्यिक अभिवादन सम्पूर्ण साहित्यिक मनहरूमा। म हुकुम पुन मगर, सानोभेरी गाउँपालिका वार्ड नम्बर 7 रुकुम पश्चिम, हाल कोहलपुरबाट। आज पनि म हाम्रो यस जुनतारा साहित्यिक समाजको युट्युब च्यानलमा तीनवटा मुक्तक वाचनको साथमा उपस्थित भएको छु। हजुरहरू पक्कै पनि यी मेरा तीनवटा मुक्तकहरू सुनेर माया गरिदिनुहुनेछ भन्ने पूर्ण आशा सँगालेको छु। मुक्तक यसरी सुरु हुन्छ। हाँस्ने अनि रमाउने मन बन्द भयो मेरो, गाह्रो हुँदैछ चल्ने धड्कन बन्द भयो मेरो। हाँस्ने अनि रमाउने मन बन्द भयो मेरो, गाह्रो हुँदैछ चल्ने धड्कन बन्द भयो मेरो। नसोधी मलाई कति नबोली कहाँ गयौ तिमी। हाँस्ने अनि रमाउने मन बन्द भयो मेरो, गाह्रो हुँदैछ चल्ने धड्कन बन्द भयो मेरो। नसोधी मलाई कति नबोली कहाँ गयौ तिमी, एक्लै नचल्ने रहेछ जीवन बन्द भयो मेरो। हाँस्ने अनि रमाउने मन बन्द भयो मेरो, गाह्रो हुँदैछ चल्ने धड्कन बन्द भयो मेरो। यसै गरी अर्को मुक्तकतिर लाग्छु। गन्तव्यविहीन यो जीवन यात्रा बाँकी छ, पिछा गर्दै आयो दुश्मन यात्रा बाँकी छ। गन्तव्यविहीन यो जीवन यात्रा बाँकी छ, पिछा गर्दै आयो दुश्मन यात्रा बाँकी छ। तिमी मेरो मुटु थियो प्रिय, मुटु बिना यहाँ। गन्तव्यविहीन यो जीवन यात्रा बाँकी छ, पिछा गर्दै आयो दुश्मन यात्रा बाँकी छ। तिमी मेरो मुटु थियो प्रिय, मुटु बिना यहाँ। हुँदै हुँदैन रगत सञ्चालन यात्रा बाँकी छ। गन्तव्यविहीन यो जीवन यात्रा बाँकी छ, पिछा गर्दै आयो दुश्मन यात्रा बाँकी छ। यसै गरी अन्तिम मुक्तक वाचन गर्न गइरहेको छु। खाइरहन्छ छाती यो भतभती, बाँच्न गाह्रो छ, गुमाइसके जीवनका सबै जति, बाँच्न गाह्रो छ। खाइरहन्छ छाती यो भतभती, बाँच्न गाह्रो छ, गुमाइसके जीवनका सबै जति, बाँच्न गाह्रो छ। प्रेमको नाममा धोकेबाजले आज घरजम गरेर। खाइरहन्छ छाती यो भतभती, बाँच्न गाह्रो छ, गुमाइसके जीवनका सबै जति, बाँच्न गाह्रो छ। प्रेमको नाममा धोकेबाजले आज घरजम गरेर, मेरै अघि उसको भइरहँदा प्रगति, बाँच्न गाह्रो छ। खाइरहन्छ छाती यो भतभती, बाँच्न गाह्रो छ, गुमाइसके जीवनको सबै जति, बाँच्न गाह्रो छ। धन्यवाद सुरुदेखि अन्तिमसम्म मुक्तक सुनेर साथ दिनुभएकोमा।
मन परे लाइक गरिदिनु होला र सुझावको लागि कमेन्ट बक्समा गएर सुझाव राख्न सक्नुहुन्छ र हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हस्, धन्यवाद।
नमस्ते सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म छेवाङ लामाको तर्फबाट न्यानो साहित्यिक अभिवादन टक्र्याउन चाहन्छु। मेरो ठेगाना मलिन गाउँपालिका वडा नम्बर 1 मधुबनी सिन्धुली। सर्वप्रथम म यस जुनतारा साहित्य समाजको युट्युब च्यानलमा हुन गइरहेको मेरो रचना मेरो आवाज प्रतियोगितामा सहभागी हुन पाउँदा म एकदमै खुसी छु र मेरो रचना मेरो आवाजमा म मेरो 3 मुक्तकहरू लिएर उपस्थित भएको छु र मेरो पहिलो मुक्तक यसरी सुरु हुन्छ। चाहिँदैन मलाई धन चलाइदिनेछु, भए पुग्छ सफा मन चलाइदिनेछु। चाहिँदैन मलाई धन चलाइदिनेछु, भए पुग्छ सफा मन चलाइदिनेछु। नाना थरी सबथोक चाहिँदैन मलाई, तिमी भए यो जीवन चलाइदिनेछु, तिमी भए यो जीवन चलाइदिनेछु। र दोस्रो मुक्तक रहेको छ, भनेर गयौँ नाना भाती भतभती पोल्छ, बिहान भन्दा नि राति भतभती पोल्छ। भनेर गयौँ नाना भाती भतभती पोल्छ, बिहान भन्दा नि राति भतभती पोल्छ। भन्यौ नाना भाती गयौँ सुटुक्क तिमी, त्यही नै देखियो छाती भतभती पोल्छ, त्यही नै देखियो छाती भतभती पोल्छ। र तेस्रो मुक्तक रहेको छ, गर्यौ भने ठुलो कुरा रोपिदिनुहोस्, नलाउँदै हातमा चुरा रोपिदिनुहोस्। गर्यौ भने ठुलो कुरा रोपिदिनुहोस्, नलाउँदै हातमा चुरा रोपिदिनुहोस्। माया गर्छु भनी अन्तै सल्कियो भने दुवैजनालाई छुरा रोपिदिनुहोस्, दुवैजनालाई छुरा रोपिदिनुहोस्। धन्यवाद। मेरो 3 प्रतियोगिता मुक्तकहरू पनि वाचन गरिसकेको छु। सुनिदिनुहोस्, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोस् र यस जुनतारा साहित्य समाजको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
नमस्कार सम्पूर्ण साहित्य प्रेमी मनहरूमा, म साहित्य प्रेमी रूपेश पटेल, घर मेरो छतौना सर्लाही, बलरा नगरपालिका, वार्ड नम्बर 11। यस जुन तारा साहित्य समाजको युट्युब च्यानलमा हुन गइरहेको मेरो रचना मेरो आवाज प्रतियोगितामा म पनि सहभागिता हुन पाउँदा मलाई निकै खुसी लागेको छ। मेरा तीनवटा मुक्तकहरू सुनेर कृपया साथ दिनुहोला अनि यो जुन तारा साहित्य समाजको युट्युब च्यानललाई सब्सक्राइब गर्न अनुरोध पनि गर्दछु। मेरा मुक्तकहरू यसरी सुरु हुन्छ। पहिलो मुक्तक, परदेशमा अब मेरो अन्तिम मिति आएछ, फोनमा बुवा आमा प्रियको चिठी आएछ। परदेशमा अब मेरो अन्तिम मिति आएछ, फोनमा बुवा आमा प्रियको चिठी आएछ। म जस्तो भाग्यवानी को होला यो संसारमा, मेरो लागि मेरो देश नेपालको मिट्टी आएछ। मेरो लागि मेरो देश नेपालको मिट्टी आएछ। त्यस्तै गरी मेरो दोस्रो मुक्तक, घुम्दैछु संसारमा टुटेको दिल लिएर, भागेछ कोही मेरो लुटेको दिल लिएर। घुम्दैछु संसारमा टुटेको दिल लिएर, भागेछ कोही मेरो लुटेको दिल लिएर। मलाई मेरो हालतमा छोडी जानु कृपया, के गर्नुहुन्छ तपाई फुटेको दिल लिएर, के गर्नुहुन्छ तपाई फुटेको दिल लिएर। त्यसै गरी मेरो अब अन्तिम मुक्तक, मलाई गाली नदिने कुनै सहर छैन, मर्नलाई किन्न पैसा छैन जहर छैन। मलाई गाली नदिने कुनै सहर छैन, मर्नलाई किन्न पैसा छैन जहर छैन। अनाथ टुहुरोको जीवन यस्तै त हो नि, अनाथ टुहुरोको जीवन यस्तै त हो नि। बस्ने घर खाने अन्न बाँच्ने रहर छैन, बस्ने घर खाने अन्न बाँच्ने रहर छैन। मेरा मुक्तकहरू तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा गएर दिनुहोला अनि लाइक सेयर पनि गरिदिनुहोला। धन्यवाद।
म रबिन भण्डारी मोरङ कानेपोखरी पूर्वबाट। आज म हाम्रो जुनतारा साहित्य समाजको युट्युब च्यानलमा एउटा गजल वाचनका साथ उपस्थित भएको छु। आशा छ हजुरहरूले यस भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने। म ढिलो नगरी आफ्नो गजलतर्फ वाचन गर्न गइरहेको छु। गजल यसरी सुरु हुन्छ। सास रहँदाखेरि जीवनको धेरै महँगो दाम गरेको हो। सास रहँदाखेरि जीवनको धेरै महँगो दाम गरेको हो। मर्ने समयमा 20 पैसाको धागोले पनि काम गरेको हो। मर्ने समयमा 20 पैसाको धागोले पनि काम गरेको हो। सास रहँदाखेरि जीवनको धेरै महँगो दाम गरेको हो। मर्ने समयमा 20 पैसाको धागोले पनि काम गरेको हो। सम्झिएर उसलाई चिनो सुन उपहार दिने मन छ। सम्झिएर उसलाई चिनो सुन उपहार दिने मन छ। त्यो पापी जसले ढकलेर मर्ने इन्तजाम गरेको हो। त्यो पापी जसले ढकलेर मर्ने इन्तजाम गरेको हो। सम्झिएर उसलाई चिनो सुन उपहार दिने मन छ। त्यो पापी जसले ढकलेर मार्ने इन्तजाम गरेको हो। कहाँबाट आएर आज दुर्भाग्यवश तिमी मेरी भयौ। कहाँबाट आएर आज दुर्भाग्यवश तिमी मेरी भयौ। त्यो एक जमानामा मैले तिम्रो हुन सङ्गम गरेको हो। त्यो एक जमानामा मैले तिम्रो हुन सङ्गम गरेको हो। कहाँबाट आएर आज दुर्भाग्यवश तिमी मेरी भयौ। त्यो एक जमानामा मैले तिम्रो हुन सङ्गम गरेको हो। यी दुवै आँखाका नानीहरूले चिनेका रहेछन्। यी दुवै आँखाका नानीहरूले चिनेका रहेछन्। जसले यति धेरै मिहिनेत गरी यस्तो बदनाम गरेको हो। जसले यति धेरै मिहिनेत गरी यस्तो बदनाम गरेको हो। सास रहँदाखेरि जीवनको धेरै महँगो दाम गरेको हो। मर्ने समयमा 20 पैसाको धागोले पनि काम गरेको हो। सास रहँदाखेरि जीवनको धेरै महँगो दाम गरेको हो। मर्ने समयमा 20 पैसाको धागोले पनि काम गरेको हो। हस् त, धन्यवाद।
साहित्यिक मनोरागी मनमुटुहरूमा साहित्यिक अभिवादन, साहित्यिक नमन केशव जोशीको तर्फबाट। मेरो ठेगाना चिङ्गाड गाउँपालिका 3 सुर्खेत। जुनतारा साहित्यिक समाजको युट्युब च्यानलमा हुन गइरहेको मेरो रचना मेरो आवाज प्रतियोगितामा सहभागी हुन पाउँदा म एकदमै खुसी छु। र हजुर र मेरो रचना मेरो आवाजमा एउटा गजल लिएर आएको छु। हजुरलाई मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। मेरो गजल यसरी सुरु हुन्छ। बरु मलाई मेरी आमालाई हँसाइदिनुहोस्, बरु मलाई रुवाए पनि मेरी आमालाई हँसाइदिनुहोस्। भगवान जति सक्छौ दुःख पीडा मलाई दिनुहोस्। देश सजिलै टुक्रिएर बिग्लन्न हुने अवस्था आयो, देश सजिलै टुक्रिएर बिग्लन्न हुने अवस्था आयो। ठाउँ ठाउँबाट आवाज उठाइदिनुहोस्। भगवान जति सक्छौ दुःख पीडा मलाई दिनुहोस्, बरु मलाई रुवाए पनि आमालाई हँसाइदिनुहोस्। जो दिनहुँ आफ्नै छोरी बुहारीलाई बलात्कार गर्छ, जो दिनहुँ आफ्नै छोरी बुहारीलाई बलात्कार गर्छ, दुवै यस्ता पापीहरूलाई दुनियाँबाट हटाइदिनुहोस्। भगवान जति सक्छौ दुःख पीडा मलाई दिनुहोस्, बरु मलाई रुवाए पनि मेरी आमालाई हँसाइदिनुहोस्। उही छोडेर जाने निष्ठुरीकै यादले जिउँदै मरे भने, उही छोडेर जाने निष्ठुरीकै यादले जिउँदै मरे भने, मित्र मेरो लास बोकेर मसान घाट आइदिनुहोस्। मित्र मेरो लास बोकेर
सम्पूर्ण साहित्य प्रेमी मन मुटुहरूलाई म सुरेन्द्र विष्टको तर्फबाट नमन भन्न चाहन्छु र मेरो परिचय यस प्रकार छ। नाम सुरेन्द्र विष्ट, तलकोट गाउँपालिका, रजडा, बझाङ, प्रदेश नम्बर 7 हाल प्रवास बेङ्गलोर। यस जुनतारा साहित्य समाज युट्युब च्यानलमा हुन गइरहेको मेरो रचना मेरो आवाज प्रतियोगितामा सहभागी भई भाग लिन पाउँदा अति नै खुसी लागेको छ। तीनवटा मेरो मुक्तक वाचन गर्न गएको छु। मन परे लाइक कमेन्ट गरिदिनुहोला ला भन्दै मेरो मुक्तकका शेरहरू यहाँ यसरी सुरु हुन्छन्। मेरो पहिलो मुक्तक। मन पराउँछु माया गर्छु तर तिमीलाई भनौँ कसरी, जिन्दगीका उजाड बाटाहरू तिमी बिना खनौँ कसरी। मन पराउँछु माया गर्छु तर तिमीलाई भनौँ कसरी। सँगै जिउने सँगै मर्ने मेरो मनमा यति धेरै धोका त छ। सँगै जिउने सँगै मर्ने मेरो मनमा यति धेरै धोका त छ, तर माया त गर्छु भन्न सकेको छैन तिम्रो बनौँ कसरी। मन पराउँछु माया गर्छु तर तिमीलाई भनौँ कसरी। मेरो दोस्रो मुक्तकको शेरहरू यहाँ यसरी सुरु हुन्छ। यी रङ्गीन सपनाहरू कतिखेर तोडेर जानुपर्छ, एक दिन नाता गोता संसार छोडेर जानुपर्छ। यी रङ्गीन सपनाहरू कतिखेर तोडेर जानुपर्छ। कहाँ जाउँ जिन्दगीलाई बचाउन बाँच्ने सहर छैन। कहाँ जाउँ जिन्दगीलाई बचाउन बाँच्ने सहर छैन। यहाँ लासमाथि कुन दिन सेतो कातो ओढेर जानुपर्छ। यहाँ कुन दिन लासमाथि सेतो कातो ओढेर जानुपर्छ। यी रङ्गीन सपनाहरू कतिखेर तोडेर जानुपर्छ। मेरो अन्तिम तेस्रो मुक्तकको शेर यहाँ यसरी सुरु हुन्छ। माया बस्न थाल्यो जब मैले तिम्रो बोली मन पराए, तिमी त्यो गाउँ म यो गाउँ हिँड्ने खोली मन पराए। माया बस्न थाल्यो जब मैले तिम्रो बोली मन पराए। मलाई अति खुसी लाग्छ यो तिम्रो मुस्कान देखेर, मलाई अति खुसी लाग्छ यो तिम्रो मुस्कान देखेर। आहा झनै माया बस्यो लगाएको चोली मन पराए। आहा झनै माया बस्यो लगाएको चोली मन पराए। माया बस्न थाल्यो जब मैले तिम्रो बोली मन पराए। धन्यवाद। यो युट्युब च्यानललाई पनि सब्सक्राइब अथवा गरिदिनु हुन विनम्र अनुरोध पनि गरिन्छ। म सुरेन्द्र विष्टको तर्फबाट सम्पूर्णलाई न्यानो अभिवादन।
नमस्कार नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा न्यानो अभिवादन। म प्रवीण सिंह धामीको तर्फबाट मेरो ठेगाना भन्नाले दार्चुला जिल्ला शैलशिखर नगरपालिका वडा नम्बर 6 ग्वाइनी। र सर्वप्रथम यो जून तारा साहित्य समाज युट्युब च्यानलमा मेरो रचना मेरो आवाजमा रचना वाचन प्रतियोगिता भइरहेको छ र यो प्रतियोगितामा मैले नै भाग लिएको छु र मेरो रचना यसरी वाचन हुन्छ। मेरो जीवन केवल तिमीसँग हुनेछ, खुसियाली जीवन असल ढङ्ग हुनेछ, बेग्लै संसार तिम्रो र मेरो हुनेछ। हो, मेरो जीवन केवल तिमीसँग हुन्छ, खुसियाली जीवन असल ढङ्ग हुनेछ, बेग्लै संसार तिम्रो र मेरो हुनेछ, तिम्रो मेरो शान, तिम्रो सुन्दो अनि मेरो रङ्ग हुनेछ। एकपल्ट भए नि आँखा जुधाएर प्यार देऊ, यो मेरो जीवन नै अन्तिम हुने उपहार देऊ। कसरी सोच्यौ एक्लै बाँच्न सक्छ भनेर, हो एकपल्ट भए नि आँखा जुधाएर प्यार देऊ, यो मेरो जीवन नै अन्तिम हुने उपहार देऊ। कसरी सोच्यौ एक्लै बाँच्न सक्छ भनेर, काटिराख्छु प्यारी एक धारीले तरवार देऊ। आँसु झार्दा तिमीले म हँसाउने हुन्छु, पिठ्युमा भारी हुँदा झन् हिँडाउने हुन्छु। सुन्दर संसार सुन्दर जीवन हाम्रो, हो आँसु झार्दा तिमीले म हँसाउने हुन्छु, पिठ्युमा भारी हुँदा झन् हिँडाउने हुन्छु। सुन्दर संसार सुन्दर जीवन हाम्रो, तिमी सुन्नु अनि म कहानी सुनाउने हुन्छु। धन्यवाद। र जून तारा साहित्य समाजको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध आग्रह गर्दछु र आशा विश्वास छ मलाई।
नमस्कार सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म पुष्प चैडा छेत्रीको तर्फबाट न्यानो साहित्यिक अभिवादन। मेरो ठेगाना धनगढी 12 कैलाली, पुर्ख्यौली घर, डोटी पूर्वी चौकी 3। सर्वप्रथम म यस जून तारा साहित्यिक समाजमा हुन गइरहेको मेरो रचना मेरो आवाज प्रतियोगितामा सहभागी हुन पाउँदा एकदमै खुसी छु र मेरो रचना मेरो आवाजमा 3वटा मुक्तक लिएर आएको छु र मेरो मुक्तक यस प्रकार छ। कसैले टन्न खाएको कोही भोको छ नेपालमा, कसैले टन्न खाएको कोही भोको छ नेपालमा, दुःख अनि पीडाको त झन् पोको छ नेपालमा। कसैले टन्न खाएको कोही भोको छ नेपालमा, दुःख अनि पीडाको त झन् पोको छ नेपालमा। जन्मदिनको केक लिएर हेलिकप्टर आउँछ, जन्मदिनको केक लिएर हेलिकप्टर आउँछ, बिरामी बोक्न अझै पनि डोको छ नेपालमा। कसैले टन्न खाएको कोही भोको छ नेपालमा, दुःख अनि पीडाको त झन् पोको छ नेपालमा। र मेरो दोस्रो मुक्तक यस प्रकार छ। नपत्याउने एकाएक समाचार आयो, विवाहको ब्यानर लगाएको कार आयो। नपत्याउने एकाएक समाचार आयो, विवाहको ब्यानर लगाएको कार आयो। अलमलमा परे म त सोच्नै सकेन केही, अलमलमा परे म त सोच्नै सकेन केही। मैले मेरै प्रेमिका लैजान कोही जार आयो, मेरै प्रेमिका लैजान कोही जार आयो। नपत्याउने एकाएक समाचार आयो, विवाहको ब्यानर लगाएको कार आयो। र मेरो तेस्रो मुक्तक यस प्रकार छ। न मूल्य रहन्छ न त कुनै भाउ हुन्छ, न मूल्य रहन्छ न त कुनै भाउ हुन्छ, पीडा हुन्छ धेरै नदेखिने घाउ हुन्छ। न मूल्य रहन्छ न त कुनै घाउ हुन्छ, पीडा रहन्छ धेरै नदेखिने घाउ हुन्छ। कहिले उतार कहिले चढाव किन, कहिले उतार कहिले चढाव किन, मायामा जोर अनि घटाउ हुन्छ। न मूल्य रहन्छ न त कुनै भाउ हुन्छ, पीडा हुन्छ धेरै नदेखिने घाउ हुन्छ। हवस्, धन्यवाद सम्पूर्ण साहित्यिक मनमुटुहरूमा।
नमस्कार सम्पूर्णमा साहित्यिक प्रेमी मनमुटुहरूमा यस जुनतारा साहित्य समाजको युट्युब च्यानलको मेरो रचना मेरो आवाजमा यहाँलाई स्वागत छ। मेरो नाम हो विशाल सुवेदी, प्रदेश नम्बर 3 मकवानपुर मनहरीबाट यहाँहरूको माझमा उपस्थित भएको छु। यहाँहरूको माझमा मैले रचेको तीनवटा मुक्तकहरू वाचन गर्ने क्रममा रहेको छु। पहिलो मुक्तक यस्तो रहेको छ। पटक पटक साबुनले मिचेर हात धुनु कोरोना लाग्दैन, भिडभाडमा तपाईँ नजानु घरमै हुनु कोरोना लाग्दैन। पटक पटक साबुनले मिचेर हात धुनु कोरोना लाग्दैन, भिडभाडमा तपाईँ नजानु घरमै हुनु कोरोना लाग्दैन। अमिलो तातो पानी अदुवा बेसार खानु न्यानो भएर बस्नु, अमिलो तातो पानी अदुवा बेसार खानु न्यानो भएर बस्नु। रुगाखोकी जस्तै हो नआत्तिनु नरुनु कोरोना लाग्दैन, रुगाखोकी जस्तै हो नआत्तिनु नरुनु कोरोना लाग्दैन। यसै गरी अर्को दोस्रो मुक्तक यहाँहरूको माझमा वाचन गर्ने क्रममा रहेको छु। साथ दिन्छु भनी भनी दिल तोडेर गयौ, गन्तव्यमा नपुग्दै बीच बाटामै छोडेर गयौ। साथ दिन्छु भनी भनी दिल तोडेर गयौ, गन्तव्यमा नपुग्दै बीच बाटामै छोडेर गयौ। छोडेर जानेले पनि किन यतिका याद दिन्छन्, छोडेर जानेले पनि किन यतिका याद दिन्छन्, त्यही यादमा मलाई डुबाई बाटो मोडेर गयौ, त्यही यादमा मलाई डुबाई बाटो मोडेर गयौ। तेस्रो तथा अन्तिम मुक्तक यहाँहरूको माझमा वाचन गर्ने क्रममा रहेको छु। दुश्मन होइन सबैलाई यहाँ मित्र बनाऊ, गरेर सबैलाई सद्भाव राम्रो चरित्र बनाऊ। दुश्मन होइन सबैलाई यहाँ मित्र बनाऊ, गरेर सबैलाई सद्भाव राम्रो चरित्र बनाऊ। यहाँ चरित्र बिगारिदिएर दुश्मन बन्ने होलान्, यहाँ चरित्र बिगारिदिएर दुश्मन बन्ने होलान्, सम्झाएर पनि त्यस्ताको मन पवित्र बनाऊ, सम्झाएर पनि त्यस्ताको मन पवित्र बनाऊ। हजुरहरूलाई मेरो रचना मेरो आवाज कस्तो लाग्यो तपाईहरूले कमेन्ट गर्न सक्नुहुन्छ तथा सेयर पनि गर्न सक्नुहुन्छ र यस जुनतारा साहित्य समाजको युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै बिदा भएँ। हवस् त, नमस्कार।
सर्वप्रथम त साहित्य अभिवादन तथा नमस्कार। म डिजे असफल कैलालीबाट यस जुनतारा साहित्य समाजको युट्युब च्यानलमा हुन गइरहेको मेरो रचना मेरो आवाज प्रतियोगितामा म मेरै आवाजमा तीनवटा मुक्तक वाचन गर्न गइरहेको छु। कृपया के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र तपाईको सल्लाह सुझाव प्रतिक्रिया नै हाम्रो अमूल्य उपहार हुनेछ र म क्रमशः मेरा मुक्तक समावेश गर्दैछु। के कस्तो लाग्छ सुनेर साथ दिनुहोला र लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। पहिलो मुक्तक। मैले निष्ठुरीको विश्वास गर्नु नै धेरै भुल गरेछु, फुलको बोटमा बिउ छर्नु नै धेरै भुल गरेछु। मैले निष्ठुरीको विश्वास गर्नु नै धेरै भुल गरेछु, फुलको बोटमा बिउ छर्नु नै धेरै भुल गरेछु। मेरै सामु तमासा बनाएर दुनियाँलाई देखायौ, मेरै सामु तमासा बनाएर दुनियाँलाई देखायौ, आखिर तिम्रो भरमा पर्नु नै धेरै भुल गरेछु। मैले निष्ठुरीको विश्वास गर्नु नै धेरै भुल गरेछु, फुलको बोटमा बिउ छर्नु नै धेरै भुल गरेछु। धन्यवाद। यसै गरी दोस्रो मुक्तक। आज आफ्नै भाग्य बलेको देखेको छु मैले, फेरि भगवानले पनि छलेको देखेको छु मैले। आज आफ्नै भाग्य बलेको देखेको छु मैले, फेरि भगवानले पनि छलेको देखेको छु मैले। राम्रो काममा रिस र नराम्रो काममा खिस मात्र, राम्रो काममा रिस र नराम्रो काममा खिस मात्र, किन आफ्नाहरू मात्रै जलेको देखेको छु मैले। आज आफ्नै भाग्य बलेको देखेको छु मैले, फेरि भगवानले पनि छलेको देखेको छु मैले। धन्यवाद। यसै गरी अन्तिम मुक्तक। तिम्रै यादमा मुटु दुख्दा नुनपानीले सेक्छु सधैँ, अविरल आँसुसँगै मुक्त गजल लेख्छु सधैँ। तिम्रै यादमा मुटु दुख्दा नुनपानीले सेक्छु सधैँ, अविरल आँसुसँगै मुक्त गजल लेख्छु सधैँ। भुल्नै गाह्रो तिम्रो मुहार जहाँ हेर्छु त्यहीँ बनिदिँदा, भुल्नै गाह्रो तिम्रो मुहार जहाँ हेर्छु त्यहीँ बनिदिँदा, दोबाटोमा एक्लै हुँदा तिम्रै मुहार देख्छु सधैँ। तिम्रै यादमा मुटु दुख्दा नुनपानीले सेक्छु सधैँ, अविरल आँसुसँगै मुक्त गजल लेख्छु सधैँ। धन्यवाद। यस जुनतारा साहित्य समाजको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
नमस्कार अनि साहित्यिक अभिवादन सम्पूर्ण श्रोताहरूमा। म मनोज थापा खोटाङबाट। आज यस जुनतारा साहित्य समाजको युट्युब च्यानलमा प्रस्तुत हुने कार्यक्रम मेरो रचना मेरो आवाजमा आज मेरै आवाजमा एउटा गजल प्रस्तुत गर्न लागिरहेको छु। आशा छ मेरो गजल सुनेर तपाईँहरूले सल्लाह सुझाव प्रतिक्रिया दिनु हुने नै छ। राख्न चाहन्छु यो गजल। गजल सुरु हुन्छ यसरी।
सुनेको भन्दा देखेको नै खास हुन्छ, सुनेको भन्दा देखेको नै खास हुन्छ। लडिरहेको वृद्धलाई लट्ठीको आश हुन्छ, लडिरहेको वृद्धलाई लट्ठीको आश हुन्छ। सुनेको भन्दा देखेको नै खास हुन्छ। बाँचुन्जेल त हो साथी साथ र सहयोग गर्ने, बाँचुन्जेल त हो साथी साथ र सहयोग गर्ने, बाँचुन्जेल त हो साथी साथ र सहयोग गर्ने। मरेपछि जीवन जान्छ, बाँच्ने उदास हुन्छ। सुनेको भन्दा देखेको नै खास हुन्छ। बिरामी परेर अल्पत्र परेकी बुढी आमा, बिरामी परेर अल्पत्र परेकी बुढी आमा भन्छन् छोरा बिनाको घर वनवास हुन्छ। सुनेको भन्दा देखेको नै खास हुन्छ, सुनेको भन्दा देखेको नै खास हुन्छ। सडक गाउँमा पुर्याउन दिएनन् रे वृद्धहरूले, सडक गाउँमा पुर्याउन दिएनन् रे वृद्धहरूले, अरे सडक गाउँमा पुर्याउन दिएनन् रे, सडक गाउँमा पुर्याउन दिएनन् रे वृद्धहरूले, सडक गाउँमा पुर्याउन दिएनन् रे वृद्धहरूले। भन्दा रहेछन् सडकले गाउँ विनाश हुन्छ, सुनेको भन्दा देखेको नै खास हुन्छ। बारम्बार प्रेममा धोका खाइरहनु भन्दा साथी, बारम्बार प्रेममा धोका खाइरहनु भन्दा साथी, म मक्तामा छु यति बेला। बारम्बार प्रेममा धोका खाइरहनु भन्दा साथी एक्लै बस एक्लो जीवन जिउनमा मिठास हुन्छ। बारम्बार प्रेममा धोका खाइरहनु भन्दा साथी एक्लै बस एक्लो जीवन जिउनमा मिठास हुन्छ। सुनेको भन्दा देखेको नै खास हुन्छ। लडिरहेको वृद्धलाई लट्ठीको आश हुन्छ। धन्यवाद।